नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बुधबारदेखि जारी नेकपा केन्द्रीय कमिटी बैठक सकियो। एमसीसी बारे अध्ययन गर्न कार्यदल गठन। नेकपा सांसदलाई बालुवाटारमा भोजका लागि हुइप। मन्त्री परिषदका नाममा भ्रष्टाचार बढाउने कानून ल्याइएको भन्दै अख्तियार विधेयकमाथि सांसदको आपत्ति। भ्रष्टाचार मुद्दामा समय सीमा तोक्ने कुरा पनि आपत्तिजनक रहेको तर्क। 5 वस्तुको बजार मूल्य तहबारे अध्ययन गर्दै आपूर्ति विभाग बिचौलिया निस्तेज पार्ने रणनीति भएको दावी। यसअघिका 3 अध्ययन प्रतिवेदन कार्यान्वयन नगरी थन्काइने। ए डिभिजन लिग फुटबलमा पुलिसलाई पराजित गर्दै आर्मी शीर्ष स्थानमा। नवयुगको 2 गोल। अर्को खेलमा हिमालयन शेर्पा क्लब विरुद्ध सङ्कटाको जित। र 14 दिनदेखि चीन हुँदै दक्षिण कोरिया प्रवेश गर्ने विदेशी नागरिकमाथि रोक। बिना भिसा जेजु टापुमा घुम्न जाने पर्यटकलाई पनि अस्थायी प्रतिबन्ध। अब समाचार विस्तारमा। बुधबारबाट सुरु भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी बैठक विभिन्न 11 निर्णय गर्दै सकिएको छ। नेताहरूले उठाएको प्रश्नको आइतबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएपछि अध्यक्षद्वयले राखेको राजनीतिक प्रतिवेदनलाई बैठकले सर्वसम्मत पारित गरेको थियो। नेकपाले मिलेनियम अमेरिकी सहयोग च्यालेन्ज कर्पोरेसनबारे सुझाव संकलन गर्न कार्यदल पनि गठन गरेको छ। नेकपाको केन्द्रीय कमिटी बैठकमा नेताहरूले उठाएको प्रश्नको आइतबार जवाफ दिँदै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यदल गठन गर्ने घोषणा गरेका हुन्। कार्यदलमा वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल र प्रदीप गेवाली छन्। खनाललाई संयोजकको जिम्मेवारी दिइएको कार्यदललाई अध्ययनपछि प्रतिवेदन तयार पार्न 10 दिनको म्याद दिइएको छ। यसैबीच नेकपाले आफ्ना सांसदहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा रात्रि भोजको निम्तो दिएको छ। आइतबार साँझको भोजमा अनिवार्य उपस्थिति हुन पनि नेकपाले भनेको छ। मोबाइल म्यासेज मार्फत प्रवाह गरिएको सन्देशमा भोजका लागि हुइप नै जारी गरिएको हो। कोरोना भाइरसबाट प्रभावित चीनको हुवेई प्रान्तबाट नेपाल फर्किन करिब 170 नेपालीले आवेदन दिएका छन्। बेइजिङ स्थित नेपाली दूतावासका उपप्रमुख सुशील कुमार लम्सालले आवेदनको अन्तिम रुजु गर्ने काम जारी रहेको जानकारी दिए। बेइजिङ स्थित नेपाली दूतावासले शनिबार सूचना निकालेर हुवेईका नेपालीलाई नेपाल फर्काउन जहाज चार्टर भइरहेकाले तत्कालै फारम भर्न आग्रह गरेको थियो। नेपाल आउन चाहने नेपालीका लागि चीनको स्थानीय समय अनुसार आइतबार बिहान 9 बजेसम्म आवेदन भर्ने समयसीमा तोकिएको थियो। लम्सालले त्यस क्षेत्रका नेपालीलाई स्वदेश फर्काउने प्रक्रिया सुरु भइसकेको भन्दै उनीहरू 2-3 दिनमा नेपाल आइपुग्ने बताए। नेपाल फर्किन फारम भरेका नेपालीहरूलाई जहाज चार्टर गरी स्वदेश फर्काउने तयारी दूतावासको छ। कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएपछि हुवेई प्रान्त स्थित वान र अन्य क्षेत्रमा रहेका नेपालीको सहायताका लागि चीन स्थित नेपाली दूतावासले विशेष सेल स्थापना गरेको थियो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा पेश भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमाथिको संशोधनमाथि सांसदहरूले आपत्ति जनाएका छन्। आइतबारको बैठकमा बोल्ने सांसदहरूले संशोधन विधेयकमा रहेका कतिपय व्यवस्था संशोधन हुनुपर्ने माग गरेका छन्। विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको निर्णयमाथि अख्तियारले छानबिन गर्न नपाउने भनी गरिएको प्रस्तावप्रति आपत्ति जनाए। नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले अनुचित कार्य हेर्ने अधिकार अख्तियारलाई नहुने हो भने त्यसका लागि अलग्गै ऐन आउनुपर्ने माग गरे।
कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ। पहिले के थियो भनेदेखि दुईटा अधिकार थियो अख्तियारको, एउटा अनुचित कारबाही हेर्ने, एउटा चाहिँ के छ भने भ्रष्टाचार सम्बन्धी कुरा हेर्ने। अनुचित कार्य चाहिँ हेर्दाखेरि अख्तियारको चाहिँ जताततै हस्तक्षेप बढ्यो र चाहिँ यसको दुरुपयोग भयो भन्ने कुरा चाहिँ आम जनमानसमा परिसकेपछि अनुचित कार्यलाई हटाइएको छ र अहिले पनि यही विधेयकमा पनि अनुचित कार्य भन्ने शब्द हटाइएको भनेर त्यहाँ लेखिया छ। अनुचित कार्य सम्बन्धी यस्ता सम्पूर्ण व्यवस्थाहरू प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहेको राष्ट्रिय सतर्कता केन्द्रलाई दिनुपर्छ भन्ने हाम्रो मत छ।
आफ्ना क्षेत्रमा र ठाउँमा भएकालाई अख्तियारले हस्तक्षेप नगर्ने भनेर अनुचित कार्य हेर्ने प्रावधान हटाइयो भन्दै उनले यसलाई कुनै न कुनै रूपमा राख्न आवश्यक भएको बताए। राष्ट्रिय जनता पार्टीका सांसद वृषेश चन्द्र लालले अख्तियारको अनुसन्धानको दायरा बढाउने हो कि घटाउने भन्दै अब अख्तियारको दुरुपयोग नहुने व्यवस्था राख्न माग गरे। उनले भ्रष्टाचार मुद्दामा समयसीमा तोक्ने कुरा पनि आपत्तिजनक भएको बताए।
थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्छ। 5 वर्षपछि भित्र मुद्दा चलाइएन भने अख्तियारमा उजुरी परिसकेपछि भनेपछि त्यो मुद्दा त गयो, खतम भयो। र अर्को एउटा कुरा म के भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, कि यो अख्तियार त सिन्डिकेट जस्तो प्रयोग भइरहेको छ। फाइलहरू हामी सुन्दछौँ, वरिष्ठहरूमाथि, ठुल्ठुला नेताहरूमाथि, ठुल्ठुला राजनीतिक पदमा जानेहरूमाथि फाइलहरू छन्, तर ती फाइलहरू राजनीतिक नियुक्ति गर्दाखेरि चाहिँ फाइल दबाएर राख्ने अनि अन्य बेलामा चाहिँ त्यो फाइलको चाहिँ चर्चा गर्ने, यो एउटा हतियारको रूपमा प्रयोग भइरहेको छ।
यस्तै अन्य सांसदले पनि मन्त्री परिषदको निर्णय हेर्न नपाउने व्यवस्था संशोधन हुनुपर्ने माग गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसदले सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिमा भएको छलफलमा नेकपा सांसद सुदन किराँतीले सञ्चार मन्त्री बास्कोटाले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राजीनामा माग गरेका हुन्। सरकारका प्रवक्ताले मिलेनियम च्यालेन्ज कर्पोरेसन जुनसुकै हालतमा पास हुन्छ, चाह्यो भने अमेरिकाले सुलेमानी बनाइदिन्छ यो देशका नेताहरूलाई भन्ने अभिव्यक्ति आपत्तिजनक रहेको किराँतीको भनाइ छ। उनले राष्ट्रियता स्वाधीनतामाथि आफ्नै सरकारका प्रवक्ता ग्रहण लगाउन खोजेको आरोप लगाए। सञ्चार मन्त्रीको अभिव्यक्ति लेन्डुप दोर्जे प्रवृत्तिको संज्ञा दिँदै उनले आपत्ति जनाएका छन्।
अमेरिकाले चाहे भने एक घन्टामा सुलिमुनि बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ। यो लेन्डुप दोर्जे प्रवृत्ति, आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद भीम रावलले एमसीसीको विषयलाई धेरैले प्रतिष्ठाको विषय बनाएर राष्ट्रहित र स्वार्थभन्दा निजी धारणा राख्ने गरेको बताए। राष्ट्रिय हितमा हुने गरी अगाडि बढ्नुपर्ने उल्लेख गर्दै रावलले समितिमा गहन अध्ययनको आवश्यकता उल्याए।
जसरी केही मानिसहरूले यो एमसीसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने, राष्ट्रिय हित र स्वार्थभन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु। निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बरु यसमा छलफल गरोस्। म मान्य सभापतिज्यूलाई यस विषयमा प्रवेश गरेर अध्ययन गर्नको लागि म आग्रह गर्छु। म अहिले धेरै कुरा भन्दिनँ।
समिति सभापति पवित्रा निरौला खरेलले एमसीसीको विषयमा गहन छलफल गरी राष्ट्रलाई घात नहुने किसिमले पास गर्नुपर्नेमा जोड दिएकी छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न 5 वस्तुको बजार मूल्य तहबारे अध्ययन गर्ने भएको छ। वस्तु उत्पादन भएदेखि उपभोक्तासम्म आइपुग्दा कति मूल्य बढ्छ र बिचौलियाले कसरी मूल्य वृद्धि सिर्जना गरिरहेका छन् भन्ने बारे अध्ययन गर्न विभागले 3वटा अनुगमन टोली विभिन्न जिल्लामा पठाएको छ। बजारमा मूल्य वृद्धि भए नभएको बारे विभिन्न तह अध्ययन गर्ने र सोही अध्ययनका आधारमा बिचौलिया निस्तेज पार्न यस्तो रणनीति अपनाएको विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले बताए। अधिकतम बिक्री मूल्य तोकिएका सिमेन्ट, औषधि, पिउने पानी र खाने तेलको बजारको तह हेरिनेछ। त्यस्तै अधिकतम बिक्री मूल्य नखुल्याइएका तरकारी र फलफूलजन्य वस्तुको बजारको तह हेरिने सुवेदीको भनाइ छ। सरकारले चालु आर्थिक वर्षमा मूल्य वृद्धि 6% भन्दा बढ्न नदिने लक्ष्य राखेको भए पनि नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले अहिले काठमाडौँ उपत्यकामा 8% सम्म मूल्य वृद्धि भएको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो एक वर्ष अवधिमा मात्र विभागले दुई पटकसम्म यसरी बजारको तहबारे अध्ययन गरेको थियो। त्यस्तै 2074 कार्तिकमा पनि विभागले अध्ययन गरेर प्रतिवेदन तयार पारेको थियो। तर अध्ययनबाट तयार पारिएको निष्कर्षबारे भने विभागले अनभिज्ञता जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार।
विभागीय टिम त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पुलिसलाई पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको रोमाञ्चक खेलमा आर्मीले पुलिसलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। आर्मीका लागि नवयुग श्रेष्ठले 2 गोल गर्दा सुमन अर्याल र सुदिल राईले समान 1-1 गोल गरे। यता पुलिसका लागि बुद्ध तामाङ र मानबहादुर परियारले गोल गरे। आर्मीले जितसँगै 10मा 23 अङ्क बनाएको छ। लिगको दोस्रो स्थानमा रहेको मच्छिन्द्र क्लबको समान 10 खेलबाट 22 अङ्क छ। एक खेल कम खेलेको मनाङको 19 अङ्क मात्रै छ। यता पराजित पुलिस भने लिगको 7औं स्थानमा छ। आइतबार नै भएको पहिलो खेलमा सङ्कटा क्लबले हिमालयन शेर्पा क्लब विरुद्ध 1-0 गोल अन्तरको जित निकालेको छ। सङ्कटाको जितमा अजय मार्टिन्स कायोडले गोल गरे। उनकै एकमात्र गोलमा सङ्कटाले सङ्घर्षपूर्ण जित निकालेको हो। जितसँगै 10 खेलमा 15 अङ्कसहित सङ्कटा लिगको छैटौं स्थानमा उक्लिएको छ। पराजित हिमालयन शेर्पा पनि 10 खेलबाट 7 अङ्क बनाएर लिगको 12औं स्थानमा छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विगत 14 दिनदेखि दक्षिण कोरिया सरकारले चीनको हुबेई प्रान्तमा रहेका विदेशी नागरिकलाई दक्षिण कोरिया प्रवेशमा रोक लगाएको छ। दक्षिण कोरियाका प्रधानमन्त्री छोङ से क्युनले 14 दिन अघि चीनको हुवेईमा रहेका दक्षिण कोरियाली नागरिक फर्किएमा 2 सातासम्म उनीहरूको घरमै क्वारेन्टाइन गरिने बताएका छन्। त्यसैगरी बिना भिसा दक्षिण कोरियाको जेजु टापुमा घुम्न जाने पर्यटकलाई पनि अस्थायी रूपमा प्रतिबन्ध गरिएको छ। यसअघि सिङ्गापुर, अस्ट्रेलिया, न्युजिल्यान्ड र अमेरिकाले पनि चीन हुँदै आफ्नो मुलुक प्रवेश गर्ने विदेशी नागरिकमाथि प्रतिबन्धको घोषणा गरिसकेका छन्। चीनमा कोरोनाका कारण 300 भन्दा बढीको मृत्यु भएको छ भने 14,000 बढी संक्रमित भएका छन्। चीन बाहिर फिलिपिन्समा पनि पहिलो पटक एकजनाको मृत्यु भएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बुधबारदेखि जारी नेकपा केन्द्रीय कमिटी बैठक सकियो। एमसीसी बारे अध्ययन गर्न कार्यदल गठन। नेकपा सांसदलाई बालुवाटारमा भोजका लागि हुइप। मन्त्री परिषदका नाममा भ्रष्टाचार बढाउने कानून ल्याइएको भन्दै अख्तियार विधेयकमाथि सांसदको आपत्ति। भ्रष्टाचार मुद्दामा समय सीमा तोक्ने कुरा पनि आपत्तिजनक रहेको तर्क। 5 वस्तुको बजार मूल्य तहबारे अध्ययन गर्दै आपूर्ति विभाग बिचौलिया निस्तेज पार्ने रणनीति भएको दावी। यसअघिका 3 अध्ययन प्रतिवेदन कार्यान्वयन नगरी थन्काइने। ए डिभिजन लिग फुटबलमा पुलिसलाई पराजित गर्दै आर्मी शीर्ष स्थानमा। नवयुगको 2 गोल। अर्को खेलमा हिमालयन शेर्पा क्लब विरुद्ध सङ्कटाको जित। र 14 दिनदेखि चीन हुँदै दक्षिण कोरिया प्रवेश गर्ने विदेशी नागरिकमाथि रोक। बिना भिसा जेजु टापुमा घुम्न जाने पर्यटकलाई पनि अस्थायी प्रतिबन्ध। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।